आज हामी औषधी पुवा अथवा सुत्केरी मसलाको तयारी गर्न लागेका छौँ। त्यसको लागि सामग्रीहरू यो हलेदो, यो ओखर, यो के अरे किसमिस, यो चम्सुर, यो सुप, यो ज्वानो, यो गुँद, यो बदाम, यो मेथी, यो मिश्री, यी 2 लिटर घिउ अनि छोडा, नरिवल, यति मिसाएर ओखती पुवा बनाउने तयारी गर्दैछौँ। यिनीहरूलाई कुट्ने, केही चिज उसिन्ने, केही चिज कुट्ने र घिउमा तारेर दुधमा पकाउने तयारी गर्दैछौँ। छोडा नरिवललाई चाहिँ यी खलमै कुटेर तयार गर्न लागेको छ। यसरी खलमा कुट्ने गरिन्छ यो हामी त। यहाँ ओखर कुटेर ठिक्क पारियो, यता छोडा बदाम, काजु बदाम कुटेर ठिक्क पारियो, नरिवल कुटेर, यहाँ यी हलेदो कुटेर ठिक्क पारियो, यी ज्वानो मेथी र दुध ठिक्क छ। अब यो दुध तारेपछि अब यसमा हालेर दुधलाई पनि तार्दै हो। कसैले त यो हलेदोलाई औषधि पुवामा हाल्नुहुन्न, हामी त यसरी यो हलेदो एकदम पेटको लागि एकदम राम्रो औषधि हो। त्यही भएर हामी त यो औषधि पकाउँदाखेरि यस्तो हलेदो चाहिँ धेरै नै राख्छ, यो राख्नु एकदम राम्रो हो। यी ज्वानो मेथीलाई उसिनेर यसरी कुटेर नरिवल, छोडा, काजु, बदाम कुटेकोलाई नि अलिक घिउ राखेर, यसलाई नि घिउ राखेर तारेर यो दुधमा मिसाउने हो। अनि दुधमा आगो बालेर पकाउने। सबै कुरा मिसाएर यी औषधी पुवा या सुत्केरी मसला हामीले तयार गऱ्यौँ। बिहानदेखिबाट बेलुकासम्म लागेर यति सुत्केरी मसला तयार गरियो। यसरी यो तामाको भाँडामा, एल्युमिनियम भाँडा युज नगरिकन आगोमा बालेर यस्तो राम्रो औषधी पुवा पकाइयो। तपाईँहरू पनि यो एल्युमिनियमको भाँडाभन्दा यो तामाको भाँडा प्रयोग गरेर औषधि पकाउनु भयो भने स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। यसै गरेर यो जाडो मौसममा यो हामी महिलाहरूलाई एकदम पाठेघरको लागि एकदम राम्रो हुन्छ। सबैजनाले माघको जाडो ठन्डीलाई फाल्न पनि काम लाग्छ। यस्तो तातो औषधि बनाएर खानु है। ल, यस्तो औषधि तयार भयो हाम्रो। साथीहरू, यसरी तर्र घिउ तैरिएपछि यो मसला तयार भयो भन्ने बुझ्नुपर्छ। यसरी तैरियो यी, यसो भयो। अब यो खानाको लागि रेडी भयो। दुईवटा हातले चलाएको छु। जना आफ्नो साथीहरू मिलेर पकाएर पनि खान सकिन्छ। आफ्नो मिल्ने साथी लिएर यसरी पकाएर खानु होला है। ल साथीहरू, धन्यवाद।